यो चाहिँ माथिल्लो क्रिकेट ग्राउन्ड। यो मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता एसएससी प्रिमियर कपको केही खेलहरू पनि भइसकेका छन् भने अन्य सिरिजहरू द्विपक्षीय सिरिज पनि भइसकेका छन्। र यो मनसुनको समयमा असारको मौसममा पनि यो झरीको समयमा पनि ग्राउन्ड स्टाफहरूले पिचलाई चाहिँ प्रभाव नपार्न दिन अर्थात् पिचलाई मनसुनबाट जोगाउन आवश्यक तयारीहरू निरन्तर गरिरहनु भएको छ भने यो मैदानको भ्यू चाहिँ असाध्यै सुन्दर देखिएको छ, निकै नै हरियाली छ। र यहाँको अवस्था, यहाँको अहिले ग्राउन्डको अवस्था हेर्ने हो भने भिजेको छ पानी परेका कारणले, तर यो मनसुन सकिएपछि चाहिँ गजब हुनेछ, थप गजब हुने देखिन्छ। ए हेर्न सक्नुहुन्छ साथीहरू, यो निकै नै हरियाली सुन्दर देखिएको छ। मनोहरमा पर्ने यो मनमोहक मूलपानी मैदान हेर्दै आकर्षक। र यदि माथिको भौतिक संरचनाहरू बन्यो भने चाहिँ, माथि जुन प्याराफिट बन्यो भने चाहिँ असाध्यै सुन्दर देखिनेछ र त्यहाँको संरचना बन्न अझै वर्षौँ लाग्ने देखिन्छ अहिलेको अवस्थाले चाहिँ, किनकि यो मैदान बन्ने भनेकै वर्षौँ भइसक्यो, सरकारको लगानी पर्याप्त छैन। त्यसकारणले पनि यो मैदानले जुन गति लिनुपर्ने हो, निर्माणको गति लिनुपर्ने हो, त्यसमा चाहिँ सुस्तता आएको देखिन्छ। अब चाहिँ ढिला गर्नुहुन्न। यो सरकारले नै राष्ट्रिय गौरवको आयोजनामा राखेको छ यो मूलपानी क्रिकेट अन्तर्राष्ट्रिय मैदानलाई। यो मूलपानी क्रिकेट मैदानको माथिल्लो मूलपानी क्रिकेट मैदान हो साथीहरू। र अहिले यहाँ टुर्नामेन्टहरू चाहिँ भइरहेका छैनन्, तर ग्राउन्ड स्टाफहरूले चाहिँ यो मैदानलाई सुरक्षित राख्न अर्थात् मैदानमा प्रभाव पर्न नदिन, पिचलाई चाहिँ सुरक्षित राख्न ग्राउन्ड स्टाफहरूले आफ्नो कामलाई निरन्तर जारी राखेका छन्। यो घाँस काट्नेदेखि लिएर पिचको त्यो पिचलाई चाहिँ सुरक्षित राख्न रोलरदेखि लिएर अन्य सामग्रीबाट चाहिँ काम गरिरहनु भएको छ। यो क्यानको केन्द्रीय कार्यालय हो मूलपानी स्थित। र यहाँको यो दृश्य मनसुनको समयमा मूलपानीको दृश्य हामीले तपाईँलाई देखायौँ। अझै संरचनाहरू बन्नै बाँकी छन्, स्कोरबोर्ड बन्नै बाँकी छ, त्यसै गरी अन्य प्याराफिटदेखि लिएर थुप्रै संरचनाहरू बन्न बाँकी छन्। अझै पनि यो मैदानले पूर्ण रूपमा स्टेडियमको आकार लिन समय लाग्ने देखिन्छ। सरकारले राष्ट्रिय गौरवको आयोजनामा त राखेको छ, तर पनि कहिले सम्पन्न हुन्छ त्यसको टुङ्गो चाहिँ अझै लाग्न बाँकी छ साथीहरू। हाम्रो यस sports in Nepal YouTube channel live stream, sports in Nepal YouTube च्यानललाई यो मूलपानी स्थित क्रिकेट ग्राउन्ड हो। सरकारको राष्ट्रिय गौरवको आयोजनामा पनि छ यो ग्राउन्ड। र यो ग्राउन्डमा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता भइसकेका छैनन् र सामान्य टुर्नामेन्टहरू कलेज स्तरीय त्यसै गरी स्कुल स्तरीय चाहिँ जस टुर्नामेन्टहरू भइरहेका हुन्छन्। यो बर्खाको समयमा चाहिँ, मनसुनको समयमा चाहिँ यहाँ ग्राउन्डमा अहिले प्रतियोगिताहरू भइरहेका छैनन्। मनसुनको सिजन परिरहेकाले यहाँको पिच पनि त्यस्तो छैन, सामान्य रूपले नै ढाकिएको छ माथिल्लो मूलपानी ग्राउन्डभन्दा। अहिले चाहिँ सरकारको अर्थात् क्यानको जोड भनेकै माथिल्लो मूलपानी क्रिकेट ग्राउन्ड छ खेल्नका लागि चाहिँ, तर भौतिक निर्माण अर्थात् संरचनाहरू निर्माणका लागि चाहिँ तल्लो मूलपानी क्रिकेट ग्राउन्डमा केही बढी देखिएको छ। यहाँ प्याराफिट पनि लगभग बनिसकेको अवस्था चाहिँ हिसाबले, तर अझै पनि पूर्ण रूपमा चाहिँ बन्नै बाँकी छ साथीहरू। यो तल्लो क्रिकेट ग्राउन्ड हो मूलपानीको र यहाँ पिच लाई सुरक्षित गर्ने, सुरक्षा प्रदान गर्ने अलिअलि काम भइरहेको छ, तर त्यति प्राथमिकतामा छैन यहाँको पिच चाहिँ, किनकि यहाँ त्यति टुर्नामेन्ट पनि हुँदैन अन्तर्राष्ट्रिय। र केही खेलाडीहरू चाहिँ उता छन्, स्थानीय खेलाडीहरू यहाँ जो प्र्याक्टिस गर्छन् नियमित। र अहिले ग्राउन्ड स्टाफहरूले चाहिँ पिचलाई चाहिँ व्यवस्थित गर्ने काम गरिरहेका छन् र हेर्नलाई चाहिँ सुन्दर देखिन्छ यहाँको यो पिच।
पृष्ठभूमिमा जङ्गल छ र साथसाथै यो मनसुनको समय भएकाले कोहिरो पनि छ पृष्ठभूमिमा र पारिलो घाम लागिरहेको छ अहिलेको यो भिडियो तयार पार्दासम्म। माथि प्याराफिट, त्यसै गरी पारिपट्टि पनि प्याराफिट छ। यता जे होस् ग्राउन्ड स्टाफहरूले चाहिँ कामलाई नियमित आफ्नो गतिविधिलाई ध्यान दिइरहेका छन्।